आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
हेर्ने कथा प्रकाश तामाङलाई नागरिकता दिलाउन प्रधानमन्त्री केपी ओलीको पहल। हेर्ने कथाबाट चर्चामा रहेका प्रकाश तामाङलाई चाँडो नागरिकता दिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले पहल गरेका छन्। तामाङलाई सबैभन्दा पहिले नागरिकताको आवश्यकता रहेको भन्दै प्रधानमन्त्री ओलीले मङ्गलबार राति नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीको अनुसार गृह सचिव अर्यालले 2-4 दिनभित्रैमै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाएका छन्। यसबारे तामाङले पनि जानकारी दिइसकेको छ। प्रधानमन्त्री ओलीले नागरिकता प्राप्त गरेपछि तामाङलाई आवश्यक सहयोग गर्ने विषयमा पनि छलफल भएको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, शुभ बिहानी। हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तोता विद्या चापागाईलाई फोन गरे। उहाँ व्यस्त रहेकाले त्यस बेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको बैङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशले पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्ने कथा युट्युब च्यानलमा प्रकाश तामाङ कालेको कथा प्रसारण भएपछि उनले हिजो नै सामाजिक सञ्जालमा भिडियो सेयर गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा भिडियो सेयर गर्दै उनले लेखेका थिए, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् या दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग बिनोको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौँदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद भन्दै उनले सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस समेत सेयर गरेका थिए।